घाँटीदेखि लिएर खुट्टासम्म यस्तो कुनै पनि ठाउँ छैन जहाँ चक्कु प्रहार नगरेको होस्। र यो केसमा कतिपय मान्छेहरूले प्रेमी सम्बन्धहरूको कुरा लिएर चाहिँ गलत इन्फर्मेसन दिइरहनु भएको छ। मलाई यो सामाजिक सञ्जालमा आएर यसरी बोल्नुपर्ने कुनै पनि इच्छा थिएन, किनकि मेरो घरमा पहिले नै धेरै दुःख पीडाहरू भइरहेको छ।
नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को खबर लिएर आइसकेको छु र आजको यो खबर भने एकदमै दुखद खबर रहेको छ र हामी कुरा गर्दैछौँ आज दाङको राप्ती गाउँपालिकामा भएको एक जघन्य हत्या प्रकरणको बारे। र यसमा चाहिँ 17 वर्षीय स्मित प्रधानलाई नक्कली फेसबुक मेसेन्जरबाट जन्मदिनको पार्टी भन्दै बोलाएर क्रूर तरिकाले हत्या गरिएको घटना हो। र यो घटनाले अहिले सामाजिक सञ्जालमा ठुलो आक्रोशहरू पोखिरहेको छ र जस्टिस फर स्मित भन्ने ट्रेन्ड पनि चलाइरहेको हामीले देख्न सकिरहेका छौँ। र कसरी के भएर यो घटना भयो आज सम्पूर्ण तपाईहरुलाई यो भिडियोमा बताउने छु र छोटो तरिकाले भिडियो बनाउने कोसिस गरेको छु र सम्पूर्णमा यो भिडियो चाहिँ तपाईहरुले सेयर गर्नुहोला र ताकि जसले गर्दाखेरि चाहिँ स्मित प्रधानले पनि आफूले जस्टिस पाउनेछन्। र पीडितको बारेमा हेर्ने हो भने पीडित को हुन् भन्दाखेरि स्मित प्रधान राप्ती गाउँपालिका 2 बाह्रखुट्टीका 17 वर्षीय किशोर रहेका थिए र उनी घरको एक्लो छोरा थिए। केही दिन अघि मात्र पोखराबाट घर फर्किएका उनी ब्रिटिस आर्मीको तयारीमा जुटेका थिए। र यो घटना कसरी भयो भनेर सामाजिक सञ्जालमा थुप्रै कुराहरू आइरहेका छन् र कतिले चाहिँ प्रेम सम्बन्धले गर्दाखेरि यो घटना भएको, प्रेमको चक्करले गर्दाखेरि यो भएको भनिरहेका छन् भने कतिले चाहिँ प्रेमको बहाना अथवा पार्टीको बहानामा बोलाएर चाहिँ क्रूर तरिकाले हत्या गरिएको भनिएको छ। र उनको दिदी स्वयंले आफैले चाहिँ स्मृति प्रधानले चाहिँ आफैले स्वयं भिडियो हालेर जथाभावी जे मन लाग्यो त्यही चाहिँ नबोलिदिनु होला र सक्नुहुन्छ भने सही तरिकाले चाहिँ सहयोग गर्नुहोला, सक्नुहुन्न भने जे पाए त्यही चाहिँ नभनिदिनु होला भन्दै उनले के पनि भनेकी छिन् भन्दाखेरि भाइको चाहिँ 4 दिनको ब्रिटिस आर्मी ट्रेनिङबाट बिदा लिएर पोखराको सिफारिसको लागि चाहिँ दाङ आएका थिए र उनी साथीहरूसँग त्यो दिन चैत्र 19 गते घुम्न गएका थिए र घुम्न गएर आइसकेपछि उनका साथीले उनलाई उनको साथीको पनि साथी युवती साथीको चाहिँ बर्थडे पार्टी भएको र उनीहरूलाई बोलाएको र स्मित प्रधान पनि आफ्ना युवती साथीको बर्थडे भएकाले घरमा युवती साथीको बर्थडे छ भन्दै आफू घरबाट निस्केर र 10 बजेभित्र आइपुग्ने र खाना बनाएर राख्न आमालाई भन्दै घरबाट निस्केका स्मित प्रधान उनीहरूलाई के थाहा दुवैलाई चाहिँ एउटा ट्र्याप बनाएर र दुवैलाई छुट्टा छुट्टै उनका साथी र स्मित प्रधानलाई छुट्टा छुट्टै बोलाएर उनीहरूमाथि आक्रमण गरियो र सुरुमा स्मित प्रधानका साथीमाथि आक्रमण गरियो र उनलाई फ्याँकियो र के भन्दै फ्याँके भन्दाखेरि उनको हत्या भइसकेको र उनी मरिसकेका भन्ने हिसाबले चाहिँ उनका साथीलाई फ्याँकिएको र त्यहीँ फ्याँकिसकेपछि उनको स्मित प्रधानलाई ती अपराधीहरूले खेदाई खेदाई चाहिँ पहिला टाउकोमा प्रहार गरी जथाभावी जिउभरि छुरा प्रहार गरेर हत्या गरिएको उनकै दिदीले स्वयं बताएकी छिन्।
छ। मेरो भाइको घाँटीदेखि लिएर खुट्टासम्म यस्तो कुनै पनि ठाउँ छैन जहाँ चक्कु प्रहार नगरेको।
र उनको दिदीले के पनि भनेकी छिन् भन्दाखेरि जथाभावी चाहिँ नबोलिदिनु होला र यो प्रेमको कुनै पनि तरिकाले प्रेम विवाद होइन, प्रेमले गर्दा यस्तो प्रेमी प्रेमिका बीच यो भएको होइन, उनीहरूलाई फसाइएको हो र यो फसाउनेलाई चाहिँ कडाभन्दा कडाको सजाय होस्, कारबाही गरियोस् भन्दै उनको दिदीले र जथाभावी जे मन लाग्यो त्यही कुराहरू सेयर नगरिदिनु होला सामाजिक सञ्जालमा, सक्नुहुन्छ भने सहयोग गर्नुहोला सही कुरा बताइदिएर, सक्नु हुँदैन भने जथाभावी चाहिँ नबोलिदिनु होला भनेर उनले पनि भनेकी छिन्। र यो घटना जुन भएको छ यसले चाहिँ सामाजिक सञ्जाल र समाजमै एउटा डर त्रास पैदा पनि गरेको छ। यो घटना अत्यन्त दर्दनाक छ। एउटा किशोरलाई सामाजिक सञ्जालको जालमा पारेर यति क्रूर हत्या गर्नु कसरी सम्भव भयो? र प्रहरी अनुसन्धान चलिरहेको छ, अदालतले भने अन्तिम फैसला गर्ने नै छ, तर परिवार र समाजले न्याय पाउनुपर्छ र छिटै नै परिवारले न्याय पाओस् र यो घटनाको छिटोभन्दा छिटो दोषीलाई कारबाही होस् र दोषीको पत्ता लागोस् भन्दै आजको लागि तपाईँहरूको माझ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यस बेलासम्म हाम्रो च्यानलमा जोडिएर बस्नुहोला र यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। जय नेपाल।